दर्शकवृन्द, पेट्रोलियम पदार्थको अभाव चुलिँदै गर्दा अर्थ मन्त्रालयले एउटा लोकप्रिय निर्णय गरेको छ। विशिष्ट पदाधिकारी तथा कर्मचारीको इन्धन सुविधामा भारी कटौती गरेको छ। अर्थ मन्त्रालयले सरकारी कर्मचारी तथा पदाधिकारीले पाउँदै आएको इन्धन सुविधामा भारी कटौती गर्ने निर्णय गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इन्धन सङ्कटबाट अर्थतन्त्रलाई जोगाउन इन्धन सुविधा कटौती गर्ने निर्णय स्वीकृत गरेका छन्। आन्तरिक बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको भारी वृद्धि, आपूर्तिमा आएको कमी र चालु आर्थिक वर्षमा लक्ष्यअनुसार राजस्व सङ्कलन गर्न नसकेका कारण सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न यो निर्णय गरिएको मन्त्रालयको भनाइ छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 20 र 24 ले दिएको अधिकार प्रयोग गरी अर्थ मन्त्रालयले कार्य सञ्चालन निर्देशिका 2081 को बुँदा नम्बर 49मा रहेको इन्धन सम्बन्धी व्यवस्थाहरू संशोधन गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चैत्र 23 गते यो संशोधन स्वीकृत गरेका हुन्। उक्त संशोधन अनुसार 125 लिटर इन्धन पाउँदै आएका सचिव तथा विशिष्ट श्रेणीका पदाधिकारीले अब 70 लिटर मात्र पाउनेछन्। 100 लिटर इन्धन पाउँदै आएका सहसचिव स्तरका पदाधिकारीहरूले अब 50 लिटर मात्र पाउनेछन्। मन्त्री तथा संवैधानिक पदाधिकारीले भने प्रचलित कानुन अनुसार नै इन्धनको सुविधा पाउनेछन्। त्यस्तै केन्द्रीय स्तरका कार्यालयका पुल सवारी साधनहरूका लागि यसअघि उपलब्ध गराउँदै आएको इन्धन सुविधा पनि कटौती भएको छ। 30 जनासम्म कर्मचारी भएका कार्यालयले 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा अब 35 लिटर पेट्रोल र 50 लिटर डिजेल पाउनेछन्। थप 50 जना कर्मचारी भएका कार्यालयले यसअघि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल पाउँदै आएकोमा कटौती गरी 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध गराइनेछ। त्यसपछिका थप प्रति 100 कर्मचारीका लागि 35 लिटर पेट्रोल र 50 लिटर डिजेल उपलब्ध हुनेछ। यसअघि थप 100 कर्मचारीका लागि 75 लिटर पेट्रोल र 100 लिटर डिजेल दिइँदै आएको थियो। त्यस्तै दुई पाङ्ग्रे सवारीले यसअघि प्रति महिना 12 लिटर पेट्रोल पाउँदै आएकोमा अब प्रति महिना 8 लिटर मात्र पाउनेछन्।